साथीहरू स्वागत छ। तपाईहरु यति बेला लोक सेवा आयोगबाट लिइने कम्प्युटर स्किल टेस्टको इक्जामलाई काम लाग्ने खालका सेटहरू मध्ये छलफल गर्ने क्रममा आज सेकेन्ड दिनको भिडियोमा तपाईहरुलाई स्वागत छ। साथीहरू, तपाईहरु युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। हामीले नियमित रूपमा कम्प्युटर स्किल टेस्ट जुन तपाईले लिखित परीक्षा दिनुहुन्छ, त्यसपछि तपाईको लिखितको नतिजा आउँछ, त्यसपछि सङ्घ सङ्गठित संस्थाहरू र तपाईको लोक सेवा आयोगको इक्जाममा जुन कम्प्युटर स्किल टेस्ट हुन्छ अन्तिममा, त्यो अन्तिम चरणको लागि कम्प्युटर स्किल टेस्टबाट कस्ता किसिमका क्वेसनहरू आउन सक्छन्, तपाईले घरमै बसेर युट्युब हेरेर पनि कसरी सिक्न सक्नुहुन्छ भन्ने विषयमा छलफल गर्नको लागि आज पनि यो भिडियो लिएर उपस्थित भएको छु। आज मैले माइक्रोसफ्ट वर्डको मात्रै जुन सेट 1 भनेर यहाँनिर तपाईहरुले देख्नुभएको छ, मैले कम्तीमा पनि 15वटा सेट तपाईहरुलाई यो युट्युब च्यानल मार्फत गराउने हुँदा तपाईहरु युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। साथीहरूलाई मैले यो कुरा जानकारी गराइसकेपछि आज म माइक्रोसफ्ट वर्डको जुन सेट 1 को क्वेसनहरू यहाँनिर 5वटा क्वेसन छ, यो 5वटा क्वेसनको सिरिज 15वटा सेटसम्म मैले माइक्रोसफ्ट वर्डको तपाईहरुको यो युट्युब च्यानलमा राख्नको लागि दैनिक रूपमा राख्नको लागि चाहिँ 15वटा सेट तयार गरेको छु। त्यो हुनाले पनि तपाईहरु जब लिखित परीक्षा पास हुनुभएको छ अथवा तपाईले लोकसेवाको इक्जाम दिएर बस्नुभएको छ र कम्प्युटर स्किल टेस्टको तयारी गर्न खोजिरहनु भएको छ भने तपाईहरुको लागि यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण हुन सक्छ। साथीहरू, युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साइडमा रहेको बेल आइकन पनि दबाउनु भयो भने मैले राख्ने भिडियो तपाईकोमा छिटोभन्दा छिटो नोटिफिकेसन आउनेछ। साथीहरू, यति कुरा गरेपछि म सेट 1 तिर लाग्छु। Microsoft Word practical question set 1 भनेर यहाँनिर छ। यसमा तपाईहरुलाई perform the following task in MS Word भनेको छ। माइक्रोसफ्ट वर्डमा यो काम गर्नुपर्ने छ। मैले अस्तिको भिडियोमा तपाईहरुलाई जब सिकाएको छु कि तपाईहरुले प्याराग्राफ लिएको छैन भने हामीले र्यान्डम टेक्स्टबाट प्याराग्राफ लिने भनेर सिकाएको छु। यदि भिडियो हेर्नुभएको छैन भने माथि आई आइकनमा भिडियो आउँछ अथवा तपाईले डिस्क्रिप्सनबाट लिङ्क खोलेर पनि भिडियो हेर्न सक्नुहुन्छ। यहाँनिर मैले विन्डोज are गरेर माइक्रोसफ्ट वर्डलाई ओपन गर्छु। विन्डोज are गरेँ, त्यसपछि विनवर्ड भनेर सर्च गरेँ र ओके गरेँ भने अब यहाँनिर माइक्रोसफ्ट वर्डको तपाईहरुले देख्न सक्नुहुन्छ। यसमा तपाईले ब्ल्याङ्क डकुमेन्ट जानुभयो। अब यहाँनिर गइसकेपछि तपाईले क्वेसनलाई हामीले डिल गर्ने हो। लोकसेवामा पनि यसरी नै क्वेसनहरू आउने गर्छ। यहाँनिर change the font style of the first paragraph to Arial and font size to 14 pt भनेको छ। अब साथीहरू यहाँनिर के हुन्छ भने तपाईहरुसँग प्याराग्राफ छैन, हामीले सुरुमा प्याराग्राफ लिनु पर्यो। मैले हिजोको जुन भिडियोमा पनि सिकाएको छु, is equal to ऱ्यान्ड गरेर हामीले के गर्यौँ त एउटा प्याराग्राफ लियौँ, ब्राकेट स्टार्ट गर्नुभयो, त्यसपछि ब्राकेट क्लोज गर्नु भने इन्टर गर्नुभयो भने यहाँनिर डेमो टेक्स्ट आउँछ। डेमो टेक्स्ट आइसकेपछि क्वेसनले के भन्यो भने change the font style of the first paragraph to Arial भनेको छ। फर्स्ट प्याराग्राफलाई फन्ट स्टाइल चाहिँ के बनाउनु पर्यो, एरियल बनाउनु पर्यो, फन्ट साइज चाहिँ 14 pt बनाउनु पर्यो भनेर क्वेसनले भनेको छ क्लियर रूपमा। अब साथीहरूलाई मैले हिजो फर्स्ट प्याराग्राफ कसरी सेलेक्ट गर्ने अथवा कुनै पनि प्याराग्राफ कसरी सेलेक्ट गर्ने भनेर सिकाइसकेको छु। हो साथीहरूलाई मैले हिजो पनि भनेको थिएँ भिडियो नछुटाइकन हेर्नुहोस्, यो टेक्निकल विषय टेक्निकल सब्जेक्ट भएको कारणले भिडियोलाई छुटाएर स्किप गरेर हेर्नुभयो भने केही न केही कुरा छुट्छ। अब साथीहरू आज पनि म भन्छु, प्याराग्राफ सेलेक्ट गर्नको लागि माउसको लेफ्ट बटन तीनचोटि प्रेस गर्नुभयो भने प्याराग्राफ सेलेक्ट हुन्छ। जस्तै यहाँनिर फर्स्ट प्याराग्राफ सेलेक्ट भएको छ। अब तपाईँलाई फर्स्ट प्याराग्राफको फन्ट चेन्ज गर्न भनेको छ, के भनेको छ, एरियल भनेको छ। तपाईँको अहिले फन्ट यहाँ के छ, टाइम्स न्यू रोमन छ। यसलाई तपाईँले के गर्ने, एरियल गर्ने। हेर्नुहोस् है, यो ब्ल्याक आएको छ भने यसलाई हटाइदिउँ, एरियल मात्रै भनेको छ क्वेसनले, एरियल गरेँ, इन्टर गरेँ भने तपाईँको फन्ट के भयो त, एरियलमा चेन्ज भएको छ। यसमा माउसको कर्सर लानुभयो भने यहाँनिर देखिन्छ के त, एरियल भनेर देखिएको छ। अब साथीहरू अर्को क्वेसन छ यहाँनिर, त्यही प्याराग्राफलाई फेरि 14 pt भनेको छ। हेर्नुहोस् है, दुईटा क्वेसन आयो एकै ठाउँ। त्यही प्याराग्राफलाई 14 pt भनेपछि अब हामीले फेरि के गर्छौँ, त्यही प्याराग्राफलाई सिलेक्ट गर्छौँ। हेर्नुहोस् है, त्यसपछि यहाँनिर फन्टमा गएर के गर्छौँ त, 14 गर्छौँ। अब इन्टर गऱ्यौँ भने यहाँनिर के भयो त, 14 pt भयो। यसरी हामीले एउटा प्याराग्राफ हेर्नुहोस् है, जम्मा एउटा क्वेसन मात्रै सल्भ गरेका छौँ है। अर्को सेकेन्ड क्वेसनमा apply bold, italic and underline formatting to specify words in the document भनेको छ।
तपाईले जस्तै कुनै पनि अब यहाँनिर तपाईहरुलाई भन्दा चाहिँ क्वेसनले के भन्न सक्छ भने फर्स्ट प्याराग्राफ सेकेन्ड प्याराग्राफ भन्न सक्छ। अब यहाँनिर तपाईले बोल्ड, इटालिक एन्ड अन्डरलाइन गर्नु पर्यो। कुनै एउटा वर्डलाई गरौँ है, कुनै एउटा वर्डलाई हामीले के गरौँ त बोल्ड, इटालिक र अन्डरलाइन गर्नु पर्यो। जस्तै यहाँनिर डकुमेन्ट भन्ने वर्ड छ, यो वर्डलाई चाहिँ बोल्ड, इटालिक र अन्डरलाइन गर्नुपर्ने छ। त्यसको लागि चाहिँ तपाईहरुले के गर्ने भने यो जुन वर्ड छ यो वर्डमा माउसको कर्सर राख्ने, यसरी तानेर सेलेक्ट गर्ने होइन के साथीहरू, बीच बीचमा छुट्न सक्छ। के गर्ने, मैले हिजो भनेको थिएँ माउसको लेफ्ट बटन तीनचोटि क्लिक गर्नुभयो भने प्याराग्राफ, अब दुईचोटि गरेर हेर्नु त वर्ड मात्रै सिलेक्ट हुँदो रहेछ नि त। दुईचोटि गर्नुभयो भने के हुन्छ, वर्ड सेलेक्ट हुन्छ। अब यसमा वर्डमा मात्रै भनेको भएर त्यही भएर मैले के गरेँ, दुईचोटि वर्डलाई सेलेक्ट गरेँ। कुन वर्ड लिएँ मैले, डकुमेन्ट भन्ने वर्ड लिएँ। अब तपाईँले किबोर्डबाट कन्ट्रोल र बी दबाउनुहोस् एकचोटि, फेरि वर्ड सेलेक्ट नै हुन्छ, कन्ट्रोल र यु दबाउनुहोस्। हेर्नुहोस् है, अर्को तपाईँले के गर्नुहोस्, इटालिक पनि भनेको छ, कन्ट्रोल र आई दबाउनुहोस्। हेर्नु त बोल्ड, अन्डरलाइन र के भयो, इटालिक पनि भयो। सबै एकैचोटि हामीले यो डकुमेन्टमा डकुमेन्ट भन्ने वर्डलाई गर्यौँ। अर्को कुरा भनेको साथीहरू सर्टकट बिर्सियो भने जस्तै यहाँनिर लुक भन्ने वर्ड लिएँ, अब यहाँनिर गएर बीमा क्लिक गर्नुभयो भने बोल्ड हुन्छ, आईमा गर्नुभयो भने इटालिक भयो, युमा गर्नुभयो भने के भयो त अन्डरलाइन भयो। हो, यसरी पनि यहाँबाट पनि गर्न सकिन्छ। मैले सर्टकट तरिका पनि दुईटै कुरा तपाईहरुलाई सिकाएँ। अर्को set first line indentation of 0.5 inch for the second paragraph. हेर्नु त सेकेन्ड प्याराग्राफमा के हुनु पर्यो, फर्स्ट लाइन इन्डेन्टेसन 0.5 इन्च हुनु पर्यो। अब साथीहरू हामी कहाँ जाने, सेकेन्ड प्याराग्राफमा जाने। हेर्नुहोस् है, सेकेन्ड प्याराग्राफ भनेको यो हो है, यो प्याराग्राफ चाहिँ सेकेन्ड हो, यो चाहिँ फर्स्ट प्याराग्राफ हो। हेर्नु अब यो चाहिँ के हो त, सेकेन्ड प्याराग्राफ हो। प्याराग्राफमा तीनचोटि क्लिक गरेपछि के हुन्छ, प्याराग्राफ सेलेक्ट हुन्छ। अब हेर्नुहोस् है, इन्डेन्टेसनको लागि साथीहरू यहाँनिर प्याराग्राफ भनेर लेखेको छ नि, यो ग्रुप होममा प्याराग्राफ ग्रुप छ, त्यसको यो एरोमा जानुभयो। एरोमा गइसकेपछि साथीहरू यहाँनिर इन्डेन्टेसनमा एउटा लेफ्ट छ, एउटा राइट छ। अर्को यो स्पेसल इन्डेन्टेसन भनेको छ नि, स्पेसलभित्र चाहिँ के हुन्छ, ह्याङ्गिङ र फर्स्ट लाइन भन्ने हुन्छ। क्वेसनले हामीलाई फर्स्ट लाइन भनेको छ, हो फर्स्ट लाइन हो। एकचोटि क्वेसन हेरौँ, फर्स्ट लाइन भनेको छ, फर्स्ट लाइन कति भनेको छ, 0.5, डिफल्टमै 0.5 आयो, सक्यो। कहिलेकाहीँ इक्जाममा 1 इन्च भनेर आउन सक्छ के, 1 टाइप गर्ने, ओके गरिदिने। अहिले त हामीलाई क्वेसनले के भनेको छ, 0.5 नै भनेको छ, ओके गरिदिए भयो। हेर्नु त इन्डेन्टेसन चाहिँ फर्स्ट लाइन इन्डेन्टेसन चाहिँ के भयो त, एप्लाई भयो। अब इन्डेन्टेसन भनेको चाहिँ मार्जिनबाट तपाईँको हेर्नुहोस् है, यो मार्जिन तपाईँको टेक्स्ट भनेको यहाँदेखि मात्रै सुरु भएको छ, यो लाइनदेखि यता त मार्जिन हो। 0.5 इन्च चाहिँ यो सेकेन्ड प्याराग्राफमा के भयो त, अझ एक्स्ट्रा छोड्यो के, यसले इन्डेन्ट गर्यो। हेर्नुहोस् है, इन्डेन्टेसन एप्लाई भएको छ, 0.5 इन्च अझ एक्स्ट्रा। अरू टेक्स्टमा त सेम नै छ, तर फर्स्ट लाइनलाई मात्रै, सेकेन्ड प्याराग्राफको फर्स्ट लाइनलाई मात्रै के गर्यो, अझ थप 0.5 के गर्यो, इन्डेन्टेसन एप्लाई गरियो है। अथवा तपाईँले सजिलो भाषामा बुझ्नलाई फर्स्ट लाइनलाई मात्रै हामीले के गर्यौँ, माथिको मार्जिन हट हेर्नुहोस् है, टेक्स्ट यति मात्रै सुरु भएको छ हो, त्यसैमा फेरि फर्स्ट लाइनलाई फेरि के गर्यो, यसले सेकेन्ड प्याराग्राफको फेरि अझ 0.5 चाहिँ उसले थपेर छोड्यो, हामीले एप्लाई गरे अनुसार। यो सजिलो तरिकाले बुझ्दा त्यसरी बुझ्नुहोस्। Change the alignment of the last paragraph to right align भनेको छ। राइट एलाइन बनाउन भनौँ कसलाई, लास्ट प्याराग्राफलाई। लास्ट प्याराग्राफ भनेको डकुमेन्टको यो प्याराग्राफ हो, हेर्नुहोस्, यसलाई डबल क्लिक तीनचोटि क्लिक गर्नुभयो भने प्याराग्राफ सेलेक्ट भयो। त्यसपछि राइट एलाइन भनेपछि मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, अन्तिमतिर होला बिचमा होला हेर्नु होला, यो चाहिँ के हो त भने एलाइनमेन्ट हो। एलाइनमेन्टमा एउटा लेफ्ट छ, एउटा सेन्टर छ, एउटा राइट छ र अर्को जस्टिफाई छ। तपाईँलाई क्वेसनले के भन्यो, राइट एलाइन भन्यो। किबोर्डबाट कन्ट्रोल र आर प्रेस गर्नुभयो भने पनि राइट एलाइन हुन्छ। होइन, मैले किबोर्डबाट कन्ट्रोल are भनेको बिर्सिएँ भन्ने लाग्यो भने यहाँनिर हेर्नु त यो राइट एलाइन हो, लास्टमा छ यो राइट एलाइन हो, यो चाहिँ जस्टिफाई हो। यहाँनिर माउसको कर्सर एकछिन राख्नुभयो भने त्यहाँनिर राइट एलाइन चाहिँ लेख्छ यसले पनि है। कन्ट्रोल are press गर्नुभयो भने भइहाल्यो, सजिलो भयो। अर्को भनेको हेर्नु त insert page number at the bottom right corner of the document. बटमको right corner भनेर पोजिसन दिएको छ। इक्जाममा धेरै साथीहरूले बिर्सिनुहुन्छ क्या यो कुरा चाहिँ, बटम सम्झियो राइट त देखिएन भन्ने हुन्छ।
धेरैले के गर्नुहुन्छ, बटममा राखिदिनु भयो, सक्यो। राइट कर्नर भनेपछि राइटतिर हुनु पर्यो। हेर्नुहोस् है पेज नम्बरको। अब धेरै साथीहरूको बानी के हुन्छ भने इन्सर्टमा जाने अनि त्यसपछि यहाँनिर गएर ट्याक्क पेज नम्बरमा अनि त्यसपछि बटममा भनेको छ, यहाँ बटममा जाने, बटममा गएर राइट कर्नर भनेपछि यो पेज नम्बर राखिदिने, सकियो, पेज नम्बर आयो है। यही तरिकाले राख्ने हो। तर मैले के गर्छु भने म यो इन्सर्टमा पनि जाँदिनँ के, होममै हुन्छु, यो हेडरको एरियामा डबल क्लिक गर्छु, त्यसपछि यहाँनिर पेज नम्बर भनेर आउँछ, त्यसपछि यहाँनिर बटम अफ पेजमा यहाँनिर राइट कर्नर लिन्छु। एउटै कुरा हो। तपाईँहरूलाई इन्सर्टमा गएर सजिलो लाग्यो भने इन्सर्टमा गएर गर्नुहोस्, तपाईँलाई यहाँनिर हेडरको एरियामा डबल क्लिक गरेर पेज नम्बरमा गएर सजिलो लाग्छ भने यसरी गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा तपाईँलाई क्वेसन सजिलो पनि लाग्न सक्यो र गाह्रो पनि भएको हुन सक्छ। साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, ताकि आगामी दिनमा ल्याउने भिडियोहरू पनि मैले अझ केही सुधार गरेर ल्याउन सक्नेछु। साथीहरू, युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नडराउनुहोस्। तपाईँहरूकै लागि भनेर हामीले जो साथीहरू लिखित परीक्षा पास गर्नुहुन्छ त्यसपछिको हुने कम्प्युटर इक्जाम तपाईँहरू कहीँ नगइकन घरमै बसेर पनि हाम्रो युट्युब च्यानल मात्रै हेरेर पनि तपाईँहरूले तयारी गर्न सक्नुहोस् भनेर यो भिडियो तपाईँहरूको लागि राखेको छु। तपाईँहरूलाई मैले भने 15वटा सेट, तपाईँहरूलाई एमएस वर्डको मात्रै 15वटा सेट मैले कन्टिन्यू दैनिक तपाईँहरूलाई राखिदिनेछु। त्यसको लागि तपाईँले के गर्नु पर्यो, सब्सक्राइब गरेर साइडको बेल आइकन दबाउनु पर्यो। लोकसेवाको इक्जाम दिएर, जुन लिखितको इक्जाम दिएर जो जो साथीहरूको रिजल्ट आएको छ उहाँ साथीहरूलाई यो भिडियो फरवर्ड गरिदिनुहोस्। तपाईँको नजिकको साथीहरूलाई, उहाँहरूले पनि यो भिडियो हेर्न सक्नुहुनेछ। र साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आजको लागि यति नै। सेट 2 को भिडियो भोलि लिएर आउनेछु। साथीहरू, आजलाई यति।